तर जनयुद्धको नाममा चन्दा असुलेर हतियार तस्कर गर्ने आफै हिंसाको गतिविधि नायिकाले झन् महान जनयुद्धलाई हिंसा बन्नु गैर जिम्मेवारी हो। धन्यवाद।
कोही पनि कानुनी राज हो, जङ्गली राज होइन। हामीलाई पनि थाहा छ टिआरसी पास भइसक्यो। पुराना कुरा नगर्नेले पुराना कुरा नदोहोऱ्याए पनि हुन्छ।
परिस्थितिलाई उत्तेजित नबनाउनु हुनुको निम्ति म अनुरोध गर्न चाहन्छु। जनयुद्ध जनयुद्ध नै थियो, जनआन्दोलन जनआन्दोलन थियो। मधेस र थरुहट र अरू न्यायपूर्ण जनताले चलाएका आन्दोलनलाई म आज पनि भन्न चाहन्छु, सेल्युट छ ती आन्दोलनहरूलाई।
बाहिर निस्किन साथ चाहिँ रन्थनिएर, सत्ताबाट बाहिर निस्किन साथ रन्थनिएर अनि आन्दोलनको हुङ्कार गरेर बङ्गलादेश बनाउने। बङ्गलादेश बनाएको त हामीले उही बेला देखाएको थियो नि, सिंहदरबार कब्जा गर्न आउँदाखेरि पनि हेरेर 6 दिनपछि चिउरा खाएर फर्किएको थियो। मर्या छैन एमाले र कांग्रेस पनि आन्दोलनबाटै आएका हुन्। उद्देली धेरै हुनु पर्दैन।
टुँडीखेलमा गिरफ्तार भएका युवाहरूले कुनै अपराध गरेका छैनन्। नेपाली कङ्ग्रेसको गृहमन्त्री हुनुहुन्छ शालीन व्यक्तित्व गोपीकृष्ण, दीपक र रामबहादुरले कसैलाई हात हालेका छैनन्, कसैमाथि हमला गरेका छैनन्, कसैको बारेमा नारा लगाए, यति हो। भिडियो फुटेज हेरियोस्, गिरफ्तार नगरियोस्, त्यसका आधारमा रिहा गरियोस्। जनताले लडेर ल्याएको यो व्यवस्थालाई जनताले प्रयोग गर्न पाउने नैतिक र नैसर्गिक अधिकार जनतामा अन्तर्निहित छ। जनता नै सार्वभौम हो।
बयान हो बयान, सफाइ होइन। फैसला त आउनै बाँकी छ। त्यसैले म त फैसला कुरेर बसिरहेको छु। तथ्य प्रमाणका आधारमा फैसला आउँछ भनेर बसिरहेको छु। त्यो समितिमा बस्ने प्रत्येक साथीमाथि विश्वास छ मलाई। बरु रासोपाको साथीलाई अलिक अप्ठ्यारो पर्ला कि, किनकि कालोलाई सेतो कसरी भन्नु, कालोलाई कालै भन्नु पर्ला, अलिअलि मैलो भयो भने कालै हो भन्नुपर्ने अवस्था आउँछ होला भन्ने मलाई लागेको छ।
हिंसा भन्ने काहीँ पनि लेखिएको थिएन। कि त नेकपा एमालेका मान्यजीहरू तपाईँहरू मित्र हुनुहुन्छ, यो फिर्ता लिएको सिग्नेचर सुकेको छैन, फिर्ता लिएको तपाईँहरूले घोषणा गर्नुहोस्।
अभिशप्त पीडादायी इतिहास हो। त्यसको मृत्यु मान्छे मर्यो होला तर इतिहास मेटिँदैन। तर हामी त्यसमा सधैँ धुप हालेर रमाएर चाहिँ हिँड्नेवाला पनि छैनौँ।
राष्ट्रिय स्वतन्त्र पार्टी यस्तो दमनको घोर भर्त्सना गर्दछ र सरकारलाई सोध्न चाहन्छ, खबरदारी गर्ने युवालाई कुन कानुन अन्तर्गत गिरफ्तारी गरिएको हो र सो कानुनको औचित्य के हो, सरकारले प्रश्न पारिदिनु पर्यो।
गौरा पर्वको जुन किसिमको चाहिँ घुसपैठ आक्रमण भयो त्यो आक्रोश पनि भनेर भन्न सकिन्छ, तर घुसपैठ भयो भनेर प्रतिपक्षको रोमा बसेका सांसद साथीहरूले त्यहाँ जुन हरकत गर्नुभएको थियो, त्यहाँ प्रदर्शन गर्नुहुने साथीहरूको रिहाईको माग गर्नुभयो। दलका साथीहरूको पनि त्यहाँ उपस्थिति देखियो भनेर पत्र पत्रिकामा आएको छ। गौरा पर्वमा आक्रमण गरेको कि नेपालको सरकार, नेपालको प्रधानमन्त्री, नेपालको सरकारको साझेदार पूर्व प्रधानमन्त्रीमाथि आक्रमण गरेको अथवा नेपाली कङ्ग्रेसमाथि आक्रमण गरेको? म यो धार्मिक सहिष्णुता भङ्ग गर्ने जुन गतिविधिको लागि जुन दल उद्धत छ त्यो दलमाथि म प्रश्न गर्न चाहन्छु।
12 गते यस सम्मानित संसदमा सरकारको नेतृत्व गरिरहेको एमालेबाट प्रतिनिधित्व गर्ने एकजना मान्य सदस्यले संसदको सामान्य मान पनि नराखी पटक पटक यो व्यवस्था निर्माण गर्न जनयुद्ध लडेको माओवादीलाई अपमान गर्ने मनसायले अभिव्यक्ति दिनुभयो। मान्यको त्यस्तो किसिमको अभिव्यक्ति एवं रवैयाले देशलाई अर्को द्वन्द्वको चपेटामा लाने भित्री मनसाय प्रकट भएको हो कि भन्ने गम्भीर आशंका पैदा भएको छ। उहाँको विषयमा सधैँ कन्ट्रोभर्सी बाहिर आइ नै राख्छन्। उहाँ मन्त्री हुँदा आएको नारायणहिटीको बतास काण्ड होस् वा एकजना मान्यले केही समय पहिले सञ्चार माध्यममा उहाँलाई जनयुद्धकालमा हतियार खरिद बिक्री र ओसार पसारमा लागेको आरोप लगाउनु भएको छ। यसबारे उचित छानबिनका लागि सम्मानित संसदको गम्भीर ध्यान आकर्षण गराउँदछु।
त्यसमाथि प्रश्न उठाउन पाइँदैन। अनि कोही सांसदले बोल्यो भनेदेखि श्रद्धाञ्जली, मलाई राम्रो थाहा छ, भर्खर भर्खर बहुदल आएको थियो, काङ्ग्रेसको सरकार बन्यो, कर्मचारीको आन्दोलन उठ्यो, स्वर्गीय गिरिजाबाबुका बारेमा कतिचोटि पुतला बनाइयो, कतिचोटि शङ्ख फुकियो, खोइ 7पल्ट उहाँ हुनुभयो, हेरेरै आएको छ त। केपी ओलीको बारेमा नि गरे थिए, उहाँकै बारेमा नि गरे होलान्। त त्यस कारणले के छ भने देशको प्रधानमन्त्री भइसकेको मान्छेले डबल स्ट्यान्डर्डको कुरा गर्नुहुन्न। यस्तो लाग्छ बरु छेपाराले रङ्ग फेर्न समय लगाउँछ होला, प्रचण्डलाई आफ्ना कुरा फेर्न समय लाग्दैन। कम्पिटिसन हुन्छ कि गराइदिउँ एकचोटि, यो हैरानै भयो। त्यस खालको एउटा स्थिति छ। कुलमानले त राम्रै गर्न खोज्या होला, उठाउँछु पनि भन्ने होला, नउठाउ भन्ने को रहेछ अस्तिबाट थाहा भयो। नउठाउ भन्ने को रहेछ भन्ने कुरा ऊ त्यो रोस्टममा उभिएर बोल्ने मान्छेले नउठाउ भनेको रहेछ। त्यस कारणले बजार तताउन खोज्ने यतापट्टि छेक्न खोज्ने कुरा भएन, त्यो कुरो मान्न सकिएन। अब अर्को एउटा कुरा के पनि छ भने वैशाख 17 को पत्र कसले लेख्या, को थियो प्रधानमन्त्री त्यतिखेर, किन लेख्या? त्यो नउठेको पैसा अब कसले तिर्छ, प्रश्न यो हो। त्यसैले आफू एउटा काम गर्ने, आफू बदमासी गर्ने, संरक्षण गर्ने, अर्कातिर फ्याट्ट फालिदिने, हिलो अर्का कहाँ छ्यापिदिने, त्यसको भयो भने अरू केही छन् फेरि ज्यानभरि निलो रङ्ग पोतेर हिँडेका छट्टु स्याल जस्ता कुद्या छन् र हामी पनि डम्बरू नै हौँ भनेर हिँडेका छन्। हिँड्नु तर रङ्ग खुइलिन्छ है साथी हो, रङ्ग खुइलिन्छ, कुरा चाहिँ बुझेर गर्नु, त्यो खालको एउटा स्थिति चाहिँ बन्या छ। अब त्यसो हो भने अर्को पनि एउटा कुरा हो, लेखा समितिको सभापति फेरौँ फेरौँ फेरौँ, के हो सभामुख महोदय, फेर्ने हो भने सबै समिति फेरौँ। मैले भनेको हो, उहाँहरूको हैसियतले त्यो दिया होइन, च्याखेदा हो मैले भनेको हो, जनताले दिएको होइन। आज जतिसुकै कुरा गरे नि जनताले दिएको होइन, जनताले एमाले र कङ्ग्रेसलाई नै दिएको, बाँकीलाई पनि दिएको, तर जनताले दिएको यो म्यान्डेट यो भर्डिक्ट चाहिँ केही पनि होइन। अनि बाहिर निस्किन साथ चाहिँ रन्थनिएर, सत्ताबाट बाहिर निस्किन साथ रन्थनिएर अनि आन्दोलनको हुङ्कार गरेर बङ्गलादेश बनाउने। बङ्गलादेश बनाएको त हामीले उही बेला देखाएको थियो नि, सिंहदरबार कब्जा गर्न आउँदाखेरि पनि हेरेर 6 दिनपछि चिउरा खाएर फर्किएको थियो। मर्या छैन एमाले र कङ्ग्रेस पनि आन्दोलनबाटै आएका हुन्, उद्देली धेरै हुनु पर्दैन, यो एउटा कुरा चाहिँ भन्नै पर्ने भयो। एकजना सांसदले यहाँ बोल्यो भनेर ट्रोल बनाउने सङ्गठित रूपमा सबैतिर गरौँ, चिलिमेमा के भएको त्यो कुरा नि छानबिन गरौँ, जग्गा खरिदमा के भएको त्यो कुरा नि गरौँ, ट्रान्सफर्मर खरिदमा के भएको त्यो कुरा पनि गरौँ। हामीले भनेका छौँ कोही पनि कानुनी राज हो, जङ्गली राज होइन। हामीलाई पनि थाहा छ टिआरसी पास भइसक्यो, पुराना कुरा नगर्नेले पुराना कुरा नदोहोऱ्याए पनि हुन्छ। यदि गर्नु नै हुन्छ भने त्यो त कसरी जान्छ त? त्यो अभिशप्त पीडादायी इतिहास हो, त्यसको मृत्यु मान्छे मऱ्यो होला तर इतिहास मेटिँदैन। तर हामी त्यसमा सधैँ धुप हालेर रमाएर चाहिँ हिँड्नेवाला पनि छैनौँ। त्यही कुरा अब छन् कमी कमजोरी केही छन्, सरकारले कानुनी संशोधन गर्नुपर्ने यो 237वटा परियोजना के हुन्छ? मध्यवर्ती क्षेत्रमा छन्, संरक्षित क्षेत्रमा छन्। अहिले हाम्रो उत्पादन कति छ? भारतसित लिएर आएको पनि कति छ? 14 करोड रुपियाँ नाफा छ जम्मा जम्बी भारतसित बिजुली किन्दा र बेच्दाखेरिको। तर हामीले प्रशस्तै उत्पादन गर्नुपर्ने एउटा स्थिति पनि छ। अहिले सरकारले उत्पादन गरे कति 3100 चान्चुन मेगावाट बिजुलीमा सरकारले 1242 नै उत्पादन गरेको छ, बाँकी निजी क्षेत्रको छ। त्यसमध्ये यो अहिले प्रक्रियामा रहेकाहरू चाहिँ झन्डै 10,000 छन्, 10,000 मेगावाट बिजुली छ, जसमध्ये थुप्रै योजनाहरू निर्माणाधीन पनि छन्, तर 237वटा यस्ता योजना छन् जो समस्यामा पनि परेका छन्। त्यतातिर हामीले छलफल गरेका छौँ, कहाँ कहाँ पर्छन् ती? लाइसेन्स दिइसकिया छ, अनुमति पत्र दिइसकिया छ, तर हाम्रा कैयौँ वनका कानुनले, संरक्षण क्षेत्रका कारणले, निकुञ्जका कारणले, अनेकौँ कारणले उनीहरू एउटा अन्यलग्रस्त अवस्थामा छन्। त्यसलाई हामीले सुधार गर्नुपर्ने अवस्थातिर हाम्रो ध्यान छैन। हामीले माया दुईटा कुरा हो, जम्बाजम्बी विद्युत प्राधिकरणले पैसा नउठाउन खोजे जस्तो लाग्दैन, पैसा उठाउन चाहिँ खोज्या छ। के चाहिँ पठाउँदैन भने विद्युत प्रयोग गरेको लोड प्रोफाइल डाटा चाहिँ पठाउँदैन। त्यो पठाउनु पर्यो, पैसा 22 अर्ब उठाउनु पर्छ। लेखा समितिको कुनै सदस्य, एमाले होस् काङ्ग्रेस होस्, कुनैले पनि त्यो पैसा उठाउनु पर्छ हुन्न भनेर बोलेको छैन। गलत भाष्य निर्माण गर्ने, समितिमा गुन्डागर्दी जस्तो कुरा गरेर यहाँ आएर धम्क्याएर सत्य एउटै हुन्छ, सत्य एउटै हुन्छ जसलाई तथ्यले समर्थन गर्नुपर्दछ। त्यसकारण हामीले भन्न चाहेको कुरा के हो भन्दाखेरि चाहिँ प्रधानमन्त्री यस्तो, प्रधानमन्त्री उस्तो, आफू बस्दाखेरि कतिपल्ट बस्नुभयो यो सरकारमा? कुनै सरकार छ यस्तो हिसाब गर्नुहोस्, यो 15 वर्षमा 10 पल्ट बस्नु भएको छ होला। यो बिचमा भएका सबै कुराको जस अब जसको जवाफदेहिता बोक्नुपर्छ, हो कि? त्यो कुरा बोक्न नसक्ने, त्यतापट्टिको जवाफदेहिता नलिने, अनि ढल्या भोलिपल्ट एउटा कुरा, बन्या भोलिपल्ट अर्को कुरा गर्ने कुराले वास्तवमा राम्रो काम चाहिँ गर्न सक्दैन र यसले अनावश्यक खालको हामीलाई पनि भन्न मन छैन, किन भन्नु भनेर हामी आफ्नो काम गरिरहेका छौँ, त्यसमा प्रश्न उठाएर हतोत्साहित गर्ने कुरा स्वीकार्य हुन्न। लेखा समितिले निर्वाध किन लेखा समितिको सभापति चाहिए रहेछ भने यतापट्टि प्रश्न सोध्यो भनेर रहेछ नि त। दिन्छौँ हामी, तर सबै बदलिनुपर्छ, यही हो जनताले दिए फैसला।
मान्य सदस्य, यहाँको समय सकियो।
धन्यवाद छ। अझै पनि एउटा चाहिँ मैले भन्नुपर्ने छ, यो रोक्ने प्रचण्ड नै हो, यो नउठाउने प्रचण्ड नै हो। उहाँले लेखेको, उहाँले जवाफ दिनुपर्छ, उहाँलाई हामी स्पष्टीकरण सोध्छौँ, संसदले सोध्नुपर्दछ, समितिले नि त्यही सोध्न चाहेको हो सभामुख महोदय। अरूमाथि हिलो छ्याप्नु हुन्न, आउनुपर्छ त्यो कुरा, किन नदिएको, किन पत्र लेखेको त्यो दुईटा नतिरे नै हुन्छ भनेर त्यो चाहिँ चाहिन्छ।
यसैमाथि आज पनि टोकेको छ, भोलि पनि टोकेको छ, पर्सि पनि टोकेको छ। के गर्न खोज्नु भएको हो? म भन्न चाहन्छु, ध्यान नेपाल वायु सेवा निगमतिर जाओस्। 4वटा जहाज ग्राउन्डेड भइसकेका छन्, 8800 यात्रीहरू अल्पत्ता परेका छन्। माननीयज्यूहरू, यतापट्टि तपाईँहरूको ध्यान दिएर सरकारलाई ध्यान आकर्षण गराउनु होला। दूरसञ्चार, रेडियो नेपाल, नेपाल टेलिभिजन, आयल निगम, त्रिभुवन विश्वविद्यालयका अस्तिका झमेलाहरू सुधार्नको निम्ति सम्माननीय प्रधानमन्त्रीलाई तपाईँले सुझाव दिनुहोस्। एउटा संस्थाले केही राम्रो काम गर्यो भने अनि त्यसैमाथि फर्केको छ, कुराकानी गरेको छ, के गर्न खोज्नुभएको? त्यसो भएर केही नगरिकन बकौता उठाउनुको निम्ति म सम्माननीय सभामुख महोदय मार्फत म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यो प्रसङ्ग अर्कै थियो, आज पनि माननीयले केही कुरा राख्नुभयो। 2063 वैशाख 11 गते प्रतिनिधि सभा पुनर्स्थापना भएको थियो। सम्माननीय सभामुख महोदय, 2063 माघ 1 मा अन्तरिम संविधानको घोषणा भएको थियो। अन्तरिम संविधानको घोषणा हुँदा, बृहत शान्ति सम्झौतामा हस्ताक्षर हुँदा, 7 दल र माओवादी बीचको सहमति हुँदा, नेपालको संविधान घोषणा हुँदा 2072 मा अस्ति हिजो मात्रै चाहिँ मैले समाचार हेरेँ, सम्माननीय सभामुखज्यूले बेपत्ता छानबिन तथा सत्य निरूपण सम्बन्धी ऐन पनि हस्ताक्षर अगाडि बढाउनु भएको छ। त्यो हुँदा कुनै बेला नेकपा पनि बनेका थियौँ हामी। त्यो हुँदा हिंसा भन्ने शब्द लेखिएको थियो। म प्रश्न गर्न चाहन्छु सम्माननीय सभामुख महोदय, हिंसा भन्ने कहीँ पनि लेखिएको थिएन। कि त नेकपा एमालेका माननीयजीहरू तपाईँहरू मित्र हुनुहुन्छ, यो फिर्ता लिएको सिग्नेचर सुकेको छैन, फिर्ता लिएको तपाईँहरूले घोषणा गर्नुहोस्। होइन भनेदेखि शान्ति प्रक्रियालाई अगाडि बढाउनको निम्ति तपाईँहरूको पनि हात छ, तपाईँहरूले पनि अन्टसन्ट शब्द बोलेर अगाडि बढ्ने कुरा हाम्रो अहिलेको प्रचलित कानुनले स्वीकृति दिँदैन। सम्माननीय सभामुख महोदय, आन्दोलन भएको थियो, 7 सालमा आन्दोलन भएको थियो, लखन थापा शहीद हुनुभयो, हामीले शहीद मानेका छौँ। सम्माननीय सभामुख महोदय, पञ्चायत विरोधी आन्दोलन भएको थियो, सम्माननीय सभामुखज्यू तपाईँकै जिल्लाका बाट जेल सरुवा गर्दाखेरि वीरेन्द्र रामवंशी र कृष्ण कुइकल लगायतकाले शहादत प्राप्त गर्नुभएको थियो, हामीले सम्मान गरेका छौँ। सम्माननीय सभामुख महोदय, न्यायको निम्ति लडिएका आन्दोलन थिए भनेर हामीले सम्मान गरेका थियौँ। तर आज दुःखका साथ भन्नुपर्छ, ऐतिहासिक जनयुद्ध, जुन जनयुद्धमा दिलबहादुर रम्तेलले आँगनमा, स्कुलको आँगनमा रगत बगाए, कसका छोराछोरी थिए? सम्माननीय सभामुख महोदय, कृष्णसेन इच्छुक कविता पढ्नु होला मान्यज्यूहरू, उहाँ कविता लेख्ने हुनुहुन्थ्यो, उहाँलाई हत्या गरियो। उहाँ को हुनुहुन्थ्यो? एकजना एउटा जिल्लाको आमा हुनुहुन्थ्यो, उहाँ आमाले 4जना आफ्ना सन्तानहरू बलिदान गरेर अन्तिममा के भन्नुभयो भने, मैले पोस्टर हेर्ने बाबु, मृत्यु अथवा मुक्ति भन्ने लेखिएको रहेछ, म तपाईँहरूसँगै हिँड्छु, बाँचे भने मुक्ति, मरे भने मृत्यु भनेर सँगै हिँडेर उहाँले पछि उहाँले पनि शहादत प्राप्त गर्नुभयो। मैले यो दृष्टान्त किन सुनाउन चाहेको भने सम्माननीय सभामुख महोदय, अनमिनको रेकर्ड हाम्रो शान्ति मन्त्रालय अहिले छैन। शान्ति मन्त्रालयले राखेको रेकर्ड हाम्रा मन्त्रालयमा यदि छैन भने अनमिनको रेकर्डमा आएर मान्यज्यूहरूलाई सम्माननीय सभामुखले दिनुहोला। अनमिनले प्रमाणित गरेका र बाहिर निकालिएका छोराछोरीहरू कसका छोराछोरी थिए? जनताका छोराछोरी थिए कि थिएनन्? जनताका छोराछोरीले लडेको युद्ध हो कि होइन? त्यसो भएर बेला बखत चाहिँ हामी यत्र आन्दोलनबाट सँगै आइसकेपछि मैले कसैलाई पनि उपदेश दिन खोजेको होइन सम्माननीय सभामुख महोदय, छाती ठुलो बनाउनुको निम्ति अनुरोध गर्न खोजेको। हामी सँगै यात्रा गरेर अगाडि बढेका हौँ। माननीयज्यूहरू यहाँ हुनुहुन्छ, सडकमा तपाईँहरू हुँदा सडकमा थियौँ, जेलमा हुँदा हामी जेलमा थियौँ, सबै अनुभूति हामीसित पनि छ। त्यसो भएको हुँदाखेरि शब्दहरू प्रयोग गर्दाखेरि ख्याल गरेर प्रयोग गर्नुको निम्ति म अनुरोध गर्न चाहन्छु, अनुरोध स्वीकार्ने नस्वीकार्ने कुरा यहाँको कुरा हो। र अहिले भर्खरै माननीयले कुरा राख्नुभयो, हिसाब हामीलाई पनि छ। यो हिसाब मैले आज संयोगले यहाँ सुनाउन चाहेँ। 2047 पछि 6346 दिन, 17 वर्ष एक्लै, 5 वर्ष अरूसँग मिलेर नेपाली कांग्रेस 22 वर्ष सरकारमा बस्नुभएको रहेछ। गगनजी, यो रेकर्ड हो, तलमाथि रहेछ भनेदेखि मलाई सच्याउन मद्दत दिनुहोला। 2047 पछि 2654 दिन, झन्डै 7 वर्षभन्दा बढी एक्लै 16 वर्ष अरूसँग मिलेर एमाले सरकार चलाएको रहेछ। यो हिसाब रेकर्ड लिएर बसेको प्रतिपक्ष हो। 2047 पछि 4 वर्ष 8 महिना अरूसँग गर्दा 9 वर्ष माओवादी पनि सरकारमा छ। को कोले के के गरौँ रेकर्ड लिएर हामी बसेका छौँ। हामी पनि यही राजनीतिमा, यही प्रणालीमा, यही प्रक्रियामा कुरो बुझेर बसेका छौँ। हामी बहस गर्न तयार छौँ। तर हामी के भन्न चाहन्छौँ भनेदेखि अहिले उठेका कतिपय प्रश्नहरूलाई विगतका आलाघाउहरू कोट्याउनेतिर फर्काउनुको निम्ति माननीयजीहरूले परिस्थितिलाई उत्तेजित नबनाउनु हुनुको निम्ति म अनुरोध गर्न चाहन्छु। जनयुद्ध जनयुद्ध नै थियो, जनआन्दोलन जनआन्दोलन थियो। मधेस र थरुहट र अरू न्यायपूर्ण जनताले चलाएका आन्दोलनलाई म आज पनि भन्न चाहन्छु, सेल्युट छ ती आन्दोलनहरूलाई। ती आन्दोलनका कारणले यो सदन बनेको। 1000 वर्षसम्म पनि नेपालमा र संसारभरिमै कुनै पनि एउटा विज्ञले इतिहास लेख्यो भने जनताले चलाएको आन्दोलनलाई जनयुद्ध भनेर लेख्नेछ। यहाँहरूले यो शब्द कन्जुसाइ किन गर्नु परेको? किन गर्नु परेको यो शब्द? इतिहास त हामीलाई पनि जानकारी छ नि। त्यसकारणले सम्माननीय सभामुख महोदय, यस प्रकारका कटाक्षभन्दा माथि उठेर टुँडीखेलमा गिरफ्तार भएका युवाहरूले कुनै अपराध गरेका छैनन्। नेपाली कङ्ग्रेसको गृहमन्त्री हुनुहुन्छ शालीन व्यक्तित्व गोपीकृष्ण दीपक र रामबहादुरले कसैलाई हात हालेका छैनन्, कसैमाथि हमला गरेका छैनन्, कसैको बारेमा नारा लगाए, यति हो। भिडियो फुटेज हेरियोस्, गिरफ्तार नगरियोस्, त्यसका आधारमा रिहा गरियोस्। जनताले लडेर ल्याएको यो व्यवस्थालाई जनताले प्रयोग गर्न पाउने नैतिक र नैसर्गिक अधिकार जनतामा अन्तर्निहित छ। जनता नै सार्वभौम हो। अरू विषयमा हामी छलफल गरौँला। र यो खास गरी यो
मान्य सदस्य, यहाँको समय सकिसकेको छ।
म एउटा मात्रै कुरा भन्छु मान्य सम्माननीय सभामुखज्यू, अहिले कानुन बनाउने, गल्ती गरेका मान्छेलाई 5 वर्षपछि चाहिँ सजाय दिने, यो के ल्याएको यस्तो? माननीयज्यूहरूको म ध्यान आकर्षण गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यो मिल्दैन, संसारले मान्दैन यस्ता कुरा। यस प्रकारका कुराहरूलाई सच्याउनुको निम्ति र फिर्ता बोलाउनुको निम्ति पनि म अनुरोध गर्दै मेरा भनाइहरू अन्त गर्न चाहन्छु।
यति धेरै पनि बरालिनु हुन्न कि आफूले लगाएको आगोले आफूलाई पोल्न सक्छ, आफूलाई जलाउन सक्छ। बाल्न सजिलो छ सम्माननीय सभामुख महोदय, निभाउन गाह्रो छ। उत्तेजनाको राजनीति बडो सजिलो हुन्छ, चेतनाको राजनीति एकदमै गाह्रो हुन्छ। आवेग ओकल्न सजिलो हुन्छ, विवेकपूर्ण ढङ्गले सम्हाल्न गाह्रो हुन्छ। र यो बडो चाँडो सल्किन्छ। हेर्नुहोस्, यो हाई गरेको जस्तै हो। यहाँ उत्तेजनाको राजनीति बिक्छ भन्न थालिसके पछाडि यही सदनमा म देख्न थालेको छु, एउटाले गरेको छ, अर्कोले गरेको छ, चलेको चलै छ, यो बढ्दै जान्छ सम्माननीय सभामुख महोदय, यसलाई सम्हाल्न सकिँदैन। त्यस कारणले गर्दा सम्माननीय सभामुख महोदय मार्फत म यो विषयमा जसरी पत्रकार विश्लेषक बसन्त बस्नेतले भन्नुभयो, पक्कै पनि ध्यान पुग्छ भन्ने अपेक्षा राख्दछु। यसको बाछिटाहरू यहाँभित्र भएको बहसमा देखिन थालेका छन्। यसको एउटा उदाहरण भ्रष्टाचार सम्बन्धी ऐन पनि हो। भ्रष्टाचारजन्य कसुरमा थाहा भयो भने 5 वर्षभित्रमा मात्र यसको हदम्याद हुन्छ भन्ने एउटा विधेयक संसदमा आएको छ, विचाराधीन छ। राज्य व्यवस्था समितिमा अहिले छलफल चलिरहेको छ। यसमा व्यापक जनचासो छ, एकदमै धेरै सल्लाह सुझाव दिनुभएको छ, खबरदारी गर्नुभएको छ, एकदमै स्वागतयोग्य छ। हामीले खोजेको संसदीय व्यवस्था यस्तै हो, जहाँ विधायकहरू विधेयकमा छलफल गर्दै गर्दा, कानुन बनाउँदै गर्दा आम नागरिकले उनलाई आफ्नो प्रतिनिधि भन्ठानुन् र प्रतिनिधिलाई सुझाव दिउन्, खबरदारी गरून्, प्रश्न गरून्, यही नै खोजेको। तर यो बेलामा हाम्रो जिम्मेवारी होइन उनलाई सत्य तथ्य बताउने। म त्यो विधेयकमा संशोधन हाल्ने संशोधनकर्ता मध्ये एउटा हुँ। मलाई कसैले सोध्नु हुँदै गर्दा मैले के बताउने गरेको छु भने, मैले विधेयकमा संशोधन राखेको छु, हदम्याद पूर्ण रूपमा खारेज गर्नुपर्छ भन्ने मेरो संशोधन छ।
हदम्याद यो विधेयकमा पर्दैन, कानुन बन्दै गर्दा हुँदैन, रहँदैन। हदम्याद 5 वर्ष, 10 वर्ष, 15 वर्ष होइन, हदम्याद भन्ने शब्दै त्यहाँभित्र रहँदैन। म यति विश्वासका साथ मलाई फोन गर्ने वा ती विषय उठाउने साथीहरूलाई भनिरहेको छु। तर हामी भन्दै जाँदै गर्दा के भन्न थाल्यौँ भने यो अरूले पारित गर्न खोज्दैछन्, तर मेरो लासमाथि टेकेर भए पनि म रोक्छु। यही हो हामीले भन्ने। हामी कसै जिम्मेवारी छैन, हामी उत्तेजनाको व्यापार मात्र गरेर राख्ने हो, हामीले बताउनु पर्दैन। यो विधेयक 2076 सालमा, याद गरौँ, 76 सालमा नेपाल कम्युनिस्ट पार्टीको सरकार हुँदै गर्दा राष्ट्रिय सभामा दर्ता भएको माघ 6 गते नेपाल कम्युनिस्ट पार्टी, जतिखेर माओवादी पार्टी पनि सरकारमा हुनुहुन्थ्यो, दर्ता भएको। दर्ता हुँदै गर्दाखेरि विधेयकको एउटा दफा परिवर्तन गर्ने प्रस्ताव आयो, जसमा खास गरिकन सार्वजनिक सम्पत्तिमाथिको हिनामिनाको सन्दर्भमा जे प्रावधान छ त्यही नै राख्ने, जग्गा जमिन कसैले भ्रष्टाचार गर्छ भने, खास गरिकन अवकाश प्राप्त गरेको व्यक्तिहरूको हकमा भने 5 वर्षको हदम्याद भनेर प्रस्ताव आयो। त्यो नियतका साथमा वा त्यो सोचका साथमा राष्ट्रिय सभाले त्यसलाई अलिकति सुधार गर्यो र थाहा पाएको मितिले भनेर उसले कहिले 79 सालमा चैतमा अस्ति हाम्रो निर्वाचन भएपछि पारित गर्यो। 2080 सालमा अर्थात् गएको वर्ष यो प्रतिनिधि सभामा दर्ता भयो, यहीँ छलफल भयो, यहीँ रोस्टोमा उभिएर छलफलमा मैले भाग लिएको हुँ। र हामीले 2080 सालको वैशाख 6 गते नै यसमा संशोधन दर्ता गरायौँ। हामी संशोधन गराउने वैशाख 11 गते हामीले दर्ता गरायौँ। संशोधन गराउने थुप्रै सांसद साथीहरू यहीँ छौँ। यो संशोधन फेरि मैले काङ्ग्रेसको सांसद भएर मात्र भन्दैछुइनँ सामान्य सभामुख महोदय, एमालेको सांसदले गराउनु भएको छ, मेरो पछाडि हुनुहुन्छ, प्रमुख सचेतक हुनुहुन्छ, राप्रपाकोले गराउनु भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको त थुप्रै सांसदले गराउनु भएको छ। हामी सबै त्यही समितिमा छौँ, छलफल गर्दैछौँ। अनि विधेयक बनाउने तरिका यही होइन, हामी सबै छौँ, हामीले त जिम्मा लिएर भन्नुपर्ने होइन। जसले हामीलाई भनिरहनु भएको छ नआत्तिनुहोस्, हामी छौँ, हामी गर्छौँ, हामी सबै एकै ठाउँमा छौँ। यस्तो यो विधेयकभित्र जुनसुकै सोचले आएको भए पनि यो गलत छ भन्ने, किनकि यो गलत छ। हामीले यो विधेयक संशोधन राख्दै गर्दा पनि हेऱ्यौँ, हामीले जुन कन्भेन्सनमा हस्ताक्षर गरेका छौँ, United Nation Convention against Corruption, प्रष्टसँग हामीले भनेर सिग्नेचर गरेर आएका छौँ हामीले बकाइदासँग कि हामी यस्तो हदम्याद राख्दैनौँ भनेर। त्यस कारणले गर्दा पनि कुरा ठिक यहाँ छ। सामान्य सभामुख महोदय, बरु यहाँ छलफल गर्ने विषयहरू छन्। नीतिगत निर्णयका नाममा सबैभन्दा बढी भ्रष्टाचारलाई ढाकछोप गरिन्छ। त्यो नीतिगत निर्णय नेपाल सरकार, सङ्घीय सरकारले मात्र होइन, अब प्रदेश सरकारले पनि उन्मुक्ति पाउनुपर्छ भन्ने विधेयकमा आएको छ। मेरो प्रस्ताव छ, नीतिगत निर्णयको नाममा उन्मुक्ति पाउनुहुन्न। त्यसको लागि नीतिगत निर्णय भनेको के हो भन्ने छुट्टै कानुन बनाउनुपर्छ। त्योभन्दा बाँकी रहेका सबै कुरा मन्त्री परिषदमाथि छानबिन हुनुपर्छ। स्वार्थको द्वन्द्व भनेका छौँ हामीले। के हो स्वार्थको द्वन्द्व? स्वार्थको द्वन्द्वको कानुन बनाउनुपर्छ। हामी निजी क्षेत्रमा छिराउने अख्तियार होइन, निजी क्षेत्रलाई नियमन गरेर निकायलाई यति बलियो बनाउनुपर्छ, त्यहाँ केही तलमाथि भयो भने अख्तियारले समात्न सक्ने बनाउनुपर्छ। हामीले अख्तियारको अनुसन्धान गर्नको निम्ति विशेष सेवा बनाउनुपर्छ। अहिलेको जस्तो कर्मचारी यताउता लिएर जाने होइन। एन्टी ब्राइबरी गाइडलाइन बनाउनु पर्नेछ, यस नियुक्तिको मापदण्ड बनाउनु पर्नेछ। यस्ता थुप्रै विधेयकमा हाम्रा संशोधनहरू छन्, मेरो मात्र छैन, अरू साथीहरूको पनि छ। यो यहाँ छ, यहाँ छ, हामी सबैको छ। बसौँ, छलफल गरौँ, यसलाई बलियो बनाउँ भनेर हामीले भन्न नमिल्ने। हामी एउटा बाहिर अलिकति आवाज आयो, त्यो सबै साथीहरूलाई हामीले हामी छौँ भनेर भन्न नहुने। यहाँनिर पो मलाई फाइदा भइहाल्छ भने दौडिहाल्ने, कुदिहाल्ने, नयाँको नाममा कुद्ने, पुरानोको नाममा कुद्ने, कुदिहाल्ने, त्यसको फाइदा लिइहाल्ने हामीले। सम्माननीय सभा महोदय, त्यस कारणले गर्दा मेरो अनुरोध छ, म नेपाली कङ्ग्रेसको महामन्त्रीको हैसियतबाट पनि, म यो समितिको सांसदको हैसियतबाट पनि म विश्वास दिलाउन सक्छु। सबैको मलाई विश्वास छ, नेकपा एमाले, माओवादी, रासोपा, राप्रपा, हामी सबै एउटै पेजमा छौँ भन्ने विश्वास छ। यसको आधारमा भन्दा त्यसैले सम्माननीय सभामुख महोदय, यति कुरा राख्छु। जाँदा जाँदै एउटा विषय राखेन भने अपुरो हुन्छ कि भन्ने लाग्यो। केही दिनदेखि संसदमा केही साथीहरूले प्रमाण खोइ, प्रमाण खोइ भनेर खोजिराख्नु भएको पाएँ। त्यत्रो तथ्य प्रमाणहरू भएर त होला सम्माननीय सभामुख महोदय, यत्रो संसदमा सङ्घर्ष गरेर एउटा संसदीय समिति हामीले बनाएका छौँ। त्यो संसदीय समिति हामीले लडेर बनाएको हो नि, त्यसको टिओआर हामीले लेख्न लगाएको हो, नाम लेख्न लगाएको हो, कम्पनीको नाम लेख्न लगाएको हो। अनि त्यो तथ्य प्रमाणहरू दिएन होला हामीले, हामीसँग भएको तथ्य प्रमाणहरू पुगेन होला समितिमा, हाम्रो साथीहरूले बोकेर जानुभएको छैन होला। अनि यसो ख्याल गर्नु भएन, 9 मिनटमा चट भनेको ठाउँमा 9 घन्टासम्म अस्ति बयान दिनुपर्ने अवस्था त्यो तथ्य प्रमाण भएकोले आएको होइन होला। सामान्य सभामुख, मलाई त समितिमाथि पुरा विश्वास छ। मान्य सूर्य थापाले एकदम धेरै मेहनत गर्नुभएको छ, समितिमा भएको सबै साथीहरूमाथि विश्वास छ। बरु साथीहरू झुकिनु भयो कि भन्ने लागेको छ मलाई। बयान हो बयान, सफाइ होइन, फैसला त आउनै बाँकी छ। त्यसैले म त फैसला कुरेर बसिरहेको छु, तथ्य प्रमाणका आधारमा फैसला आउँछ भनेर बसिरहेको छु। त्यो त्यो समितिमा बस्ने प्रत्येक साथीमाथि विश्वास छ मलाई। बरु रासोपाको साथीलाई अलिक अप्ठ्यारो पर्ला कि, किनकि कालोलाई सेतो कसरी भन्नु, कालोलाई कालै भन्नु पर्ला, अलिअलि मैलो भयो भने कालै हो भन्नुपर्ने अवस्था आउँछ होला भन्ने मलाई लागेको छ। त्यसैले गनौँ, दिन गनौँ, राम्रोसँग गनौँ, औँला भाँचेर गनौँ, लेखेर गनौँ, खरीले गनौँ, मसीले गनौँ, जेले गने पनि हुन्छ, फैसला आउने दिन गनौँ।